आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, तपाईहरू हेर्दै हुनुहुन्छ तारानाथ ज्योतिष युट्युब च्यानल। तपाईहरूको साथमा म छु आज ज्योतिष तारानाथ भण्डारी र आज म तपाईहरूलाई एउटा जन्मकुण्डली विश्लेषण गर्न गइरहेको छु। आउनुहोस्, जन्मकुण्डली यस प्रकार छ। यहाँको नाम मैले गोप्य राख्नेछु र यहाँको जन्म मिति रहेको छ 2044 असोज 3 गते शनिबार 7 बजे प्रातः सर्लाही नेपालमा भएको छ। र धेरै दिनदेखि यहाँले मलाई आफ्नो जन्मकुण्डली विश्लेषण गर्नको लागि अनुरोध गर्नुभएको थियो र समय अभावको बावजुद पनि आज म यहाँलाई एउटा यहाँको कुण्डली तयार पारेको छु र हजुरहरूको सुविधाको लागि, ज्योतिष जिज्ञासु पाठकवर्गहरूको लागि मैले यहाँ सबै कुरा तयार बनाएर हजुरहरूलाई देखाउनको लागि यहाँ प्रत्यक्ष देखिने तरिकाले मैले भिडियो बनाउँदैछु। तपाईहरू देख्न सक्नुहुन्छ यहाँको जन्म लग्न रहेको छ कन्या लग्न र कन्या लग्नमा नै चार ग्रह मौजुद छन्। यहाँ चार ग्रह उपस्थित छन्, सूर्य, बुध, शुक्र र केतु। सूर्य बुधादित्य योग पनि यहाँ बन्न गएको छ। यहाँ अनेकौं प्रकारका राजयोगहरू बन्न गएका छन्। हजुरहरूलाई म सरसर्ती हेर्दा यहाँ बन्न गएका राजयोगहरूको बारेमा केही जानकारी दिन गइरहेको छु। जस्तै पास योग, भद्र योग, बुधद्वारा भद्र योग, पञ्चमहापुरुष नाममा पर्छ जो, श्रीनाथ योग, लक्ष्मीनारायण योग, गजकेशरी योग, माङ्गलिक योग, सरल नामक विपरीत राजयोग, नीचभङ्ग राजयोग, शुक्र बुधद्वारा नीचभङ्ग राजयोग पनि बन्न गएको छ र पराक्रमी तथा सङ्घर्ष योग बन्न गएको छ। तृतीय शनिद्वारा कर्मठ योग बन्न गएको छ भने सूर्य मृत अवस्थामा रहेका छन्, चन्द्रमा युवा अवस्थामा रहेका छन्, मङ्गल वृद्ध अवस्थामा रहेका छन् र बुध कुमार अवस्थामा रहेका छन् भने बृहस्पति बाल अवस्थामा रहेका छन् र शुक्र वृद्ध अवस्थामा रहेका छन्, शनि कुमार अवस्थामा र राहु केतु कुमार अवस्थामा रहेका छन्। दाम्पत्य सुखमा कमी योग बनेको छ, ग्रहण योग लागेको छ सूर्यलाई, बुधलाई जडत्व योग बन्न गएको छ बुधद्वारा, व्यभिचार योग पनि बन्न जानेछ शुक्रलाई केतु योगको साथमा हुनु र राहुको दृष्टि पर्न गएकोले, अनि चतुर्ग्रही योग बन्न गएको छ। लग्नमा नै चार ग्रह बसेका छन्। बहुप्रतिभाशाली दूरदर्शी योग, केन्द्राधिपति दोष, बृहस्पतिलाई केन्द्राधिपति दोष लाग्ने गएको छ। वैदेशिक प्रवासी योग, शत्रु नष्ट, मामा मावली नष्ट, गर्भ नष्ट र छातीमा तथा हृदयमा पनि केही खराबी आउन सक्ने योग बन्न गएको छ। तपाईहरू देखिरहनु भएको छ। 2075 सालमा 44 साल घटाउँदा यहाँको अहिले 31 वर्षमा पुग्नु भएको छ। यहाँ पुष्य नक्षत्रमा जन्म भएको छ। यहाँको पुष्य नक्षत्रको चतुर्थ चरण यानि कि डी do डेडो अश्लेषा होहे होडा तिष्य, पुष्य भन्नु र तिष्य भन्नु एकै पर्न जान्छ। यहाँको होहे होडा चतुर्थ पादमा डा अक्षरबाट यहाँको नाम निकाल्न सकिन्छ। कृष्ण द्वादशी तिथि परेको छ। भद्रा देवगण मध्यनाडी इष्टकाल 3/11/50 इष्टकाल रहेको छ र 5:53 सूर्योदय भएको छ। साथीहरू, यहाँको कन्या लग्नमा भएको छ, जन्म भएको छ। कन्या लग्नका स्वामी बुध हुन्छन् र बुध यहाँ आफ्नै घरमा लग्नमा नै विराजमान छन् र 23 अंशमा रहेका छन्। लग्नको मालिक यदि लग्नमा नै रहन्छ भने बुधद्वारा बन्न गएको यो भद्र नामक पञ्च महापुरुष नामक राजयोग बन्न जान्छ, जसको कारण बुध सम्बन्धी सम्पूर्ण शुभ फल प्रदान गर्नुपर्ने हो यहाँ। तर आफ्नो राज्यको पूर्ण फल यहाँ बुधले दिन पाउने छैन, किनकि बुध यहाँ स्वतन्त्र छैन। बुधसँग अन्य पनि ग्रह यहाँ रहेका कारणले गर्दा र अन्य ग्रहहरूको पनि यहाँ केही प्रभाव रहनेछ। सूर्य बुधादित्य योग पनि बन्न गएको छ। एकातिर भाग्येश शुक्र तथा दशमेश बुध यहाँ कुण्डलीमा लग्नमा हुनु अत्यन्तै शुभ योग मानिन्छ, जसको कारणले गर्दा लक्ष्मी नारायण योग बन्न गएको छ अनि श्रीनाथ योग पनि बन्न गएको छ। र दशमेश यदि लग्नमा आएर बस्यो भने अत्यन्त मान सम्मान र सत्ता अधिकारले युक्त हुन्छ। जागिर व्यवसाय दशम स्थानबाट कर्मक्षेत्र भएको हुनाले यहाँको कर्मक्षेत्रमा यहाँलाई त्यति नराम्रो हुने छैन। बुधद्वारा यहाँलाई ब्याङ्किङ क्षेत्रमा, कुनै पनि वाणिज्य क्षेत्रमा अथवा कुनै सहकारी संस्था, सिए, चार्टर्ड एकाउन्टेन्ट, कुनै पनि स्वतन्त्र व्यापारमा यहाँलाई अत्यन्त राम्रो हुनुपर्ने हो।
तर यहाँ अन्य पनि योग मिलाउनु पर्ने भएको कारणले गर्दा र बुध पनि 23 अंशमा रहेको छ। 23 अंशमा बुध कुमार अवस्थामा रहेको कारणले गर्दा बुधले सम्पूर्ण फल दिन सक्ने छैन, किनकि किशोर अवस्था एक कुमार अवस्थामा बुध परिपक्व हुन पाएको छैन, बुद्धि परिपक्व हुन पाएको छैन यहाँ। र साथमा राहुको दृष्टिले थोरै जडत्व योगको आंशिक जडत्व योग बनाइदिने निर्माण गर्नेछ र केतुको साथमा पनि रहेको छ। तसर्थ दशममा जति हुनुपर्ने हो त्यति त हुँदैन, तर पनि समग्रमा फल यहाँ राम्रै रहन्छ। यहाँलाई कर्मक्षेत्रमा त्यति आत्तिनुपर्ने पिर मान्नुपर्ने अवस्था यहाँ रहँदैन, कर्मक्षेत्र राम्रो रहन्छ। तर यहाँको बहुप्रतिभाशाली स्वास्थ्यमा यहाँको हाइट अनुसारले हेर्दाखेरि यहाँलाई बुधले पनि कहिले बुढो नदेखाउने एउटा कुमार अवस्थामा राखिरहन्छ र शुक्रले पनि मान्छेलाई शालीन व्यक्तित्व आकर्षक त यहाँ बनाइदिन्छ। तर यहाँ त्यति उच्च कोटिको हाइट हुन दिँदैन यहाँ, किनकि शुक्र र बुधको युति भएको कारणले गर्दा मिडियम दर्जाको यहाँको हाइट रहन सक्नेछ। र यहाँ अत्यन्त जिज्ञासु, मिलनसार, हाँसी मजाक गर्नेवाला, एकदम मुस्कान, मन्द मुस्कानसित, किनकि बुध वाकचातुर्यता, मन्द मुस्कान, बोल्ने एकदम वाणिज्य क्षेत्रमा अग्रणी, गणित विद्याको अग्रणी बनाइदिन्छ। तर यहाँ पञ्चम विद्या स्थानका मालिक शनि मङ्गलका घरमा गएर बसेका छन् तृतीय स्थानमा र आफ्नो शनिले आफ्नो तृतीय दृष्टिले पञ्चम भावलाई आफ्नै मकर राशिमा हेरिरहेका छन्। यो अत्यन्त विद्या क्षेत्रको लागि अत्यन्त सुन्दर योग बन्न जान्छ। र शनिले इन्जिनियरिङ क्षेत्र, हार्डवर्किङ, अलिकति टेक्निकल क्षेत्रमा, टेक्निकल माइन्डमा शनिले राम्रो बनाइदिन्छ। कुनै पनि निर्माणाधीन repair centre, engineering centre, software engineer, civil engineer या मेकानिकल इन्जिनियर बनाउने योग यहाँ प्रबल योग बनेको छ। तर विद्या बुद्धिका कारक बृहस्पति यहाँ अष्टम स्थानमा रहेको कारणले गर्दा र चतुर्थेश तथा सप्तमेश बृहस्पति अष्टम स्थानमा गएर बसेका छन्। यहाँ दुई केन्द्रका पति भएको भएर आफ्नो स्थानभन्दा निकृष्ट स्थानमा अष्टम स्थान सबैभन्दा कुण्डलीको छिद्र स्थान र अशुभ स्थान मानिन्छ, मृत्यु स्थान हो, जहाँ गुप्त स्थान मानिन्छ, यसलाई गुह्य स्थान भनिन्छ। कालपुरुषको कुण्डलीमा अष्टम स्थान भनेको गुह्य गुदा स्थान हो। तसर्थ यस्तो रहस्यमयी अशुभ स्थानमा गएर बसेको कारणले गर्दा बृहस्पतिले बालपनमा शैक्षिक क्षेत्रमा अत्यन्त कष्टकारी जीवन बनाइदिएको छ। विद्यामा यहाँ बाधा पुर्याइदिएको छ। स्कुलहरू बदल्न पर्ने अथवा आफ्नो मनले खोजेको चाहेको अनुसारको यहाँ पढाइमा बाधा योग बनेको छ, शिक्षामा बाधा योग बनेको छ। र पञ्चम स्थानका मालिकलाई सङ्घर्षशील क्रूर ग्रह मङ्गलको पनि दृष्टि पर्न गएको छ, चतुर्थ दृष्टि पर्न गएको छ तृतीय स्थानमा। यसले गर्दा विद्यामा त अवश्य नै बाधा बनायो यहाँ। र शनिले तृतीय स्थानबाट दाजुभाइ पराक्रम हेरिने हुँदा दाजुभाइमा पनि यहाँ आफूलाई या त कनिष्ठ रूपमा हुन सक्नुहुन्छ यहाँ, या त आफ्नो कान्छो भाइ हुन सक्नुहुन्छ, या यदि दाजुभाइ हुनुहुन्छ भने पनि केही मतभेद रहन सक्छ। तर पराक्रमी, महान पराक्रमी मङ्गलको दृष्टि आफ्नै घरमा भएको कारणले गर्दा यहाँका आफूभन्दा मुन्तिरका भाइहरूलाई अत्यन्त फाइदा हुन सक्छ। उहाँहरू उच्च कोटिमा उच्च पदासीन अवस्थामा पुग्न सक्नुहुनेछ, किनकि आफ्नै घरमा देखेको मङ्गलले आफ्नो भाइहरूको लागि यहाँ अत्यन्त राम्रो बनाइदिन्छ र भाइहरूको सङ्ख्या यहाँ हुन त सक्छ। तर दिदीहरू लाभ स्थानबाट आफ्नोभन्दा माथिका दिदी अथवा दाई हेरिने हुँदा लाभ स्थानमा चन्द्रमा आफ्नै घरमा छन् र स्त्री चन्द्रमा स्त्री कारक भएको कारणले गर्दा यहाँका दाईहरूभन्दा दिदीहरूको सङ्ख्या धेरै हुन सक्ने अथवा दिदीहरूको सुख या दिदीहरूसँग राम्रो सम्बन्ध रहन सक्ने पनि अनुमान लगाउन सकिन्छ यहाँबाट। र बृहस्पति विद्या, बुद्धि, धर्म, कर्म, ज्ञान, पुत्रका कारक भएको कारणले गर्दा र धनका पनि कारक भएको कारणले गर्दा र अष्टम स्थानमा गएर बसेको हुँदा र केन्द्राधिपति दोष पनि लागेको हुँदा बृहस्पतिबाट अपेक्षाकृत फल यहाँ पाउनुहुने छैन यहाँले। र अष्टम स्थानबाट विदेशी स्थान पनि देखिने हुन्छ र लग्नका मालिक लग्नमा भए पनि बाह्रौँ स्थानमा बसेको मङ्गलले व्यक्तिलाई ऋणी बनाइदिन्छ र आँखामा केही समस्या दिन सक्छ, खुट्टामा चोटपटक दिन सक्छ। सामान्य मङ्गलको दशा अन्तरमा यहाँलाई एक्सिडेन्ट अथवा चोटपटकको योग पनि पर्न सक्छ, सम्भावना रहन्छ। र बृहस्पतिले गुप्त विद्या, पराविद्या या रहस्यमय विद्यातिर, आध्यात्मिक क्षेत्रतिर त लान्छ लान त, तर अष्टम स्थानमा भएको कारणले गर्दा जति विद्या बृहस्पतिले दिनुपर्ने हो त्यति फल दिन सक्दैन यहाँ, किनकि एक त चार अंशमा पनि छन्, चार अंशमा भएको कारणले गर्दा पनि केही कमजोर मानिन्छन्।
र बक्री पनि छन् साथमा। बक्री पनि भएका कारणले गर्दा शैक्षिक क्षेत्रमा र सन्तान उत्पादन गर्ने शक्तिमा यहाँलाई थोरै कम योग देखिएको छ। कमाइको क्षेत्रमा पनि चन्द्रमा भएको कारणले गर्दाखेरि चन्द्रमा स्थिर चञ्चल, एकदम चन्द्रमा स्थिर नहुने भएको र चञ्चल अवस्थामा रहने भएको र चर राशि भएकोले गर्दा आयका स्रोतहरू भने धेरै हुन सक्छन्, तर एक नासको कमाइ यहाँ हुने छैन। म हजुरलाई सन्तान सुखको लागि यहाँलाई मैले सप्तमांश कुण्डलीको पनि यहाँ देखाउँदैछु। जन्मकुण्डलीमा पनि दुवै पापी ग्रह शनिको दृष्टि पर्ने गएको छ र शनि जो एक स्त्री नपुंसक कारक ग्रह हो र यहाँ शनिले गर्भपातको योग पनि बनाउन सक्नेछ र चन्द्रमाको दृष्टि पर्ने गएको छ जो कि स्त्री कारक ग्रह हो चन्द्रमा। र सप्तमांश कुण्डलीमा पनि लग्नका मालिक चन्द्रमा नै भएका छन्, स्त्री कारक ग्रह हुन् र दशममा गएर मङ्गलको घरमा गएर बसेका छन् र चन्द्रमालाई शनिद्वारा दृष्ट छन्। चन्द्रमा शनि जो एक नपुंसक ग्रह हुन् र स्त्रीका कारक शुक्रको घरमा गएर बसेका छन्, उच्च छन् त तर पनि। र पञ्चममा राहुको उपस्थिति छ। राहुले पनि सन्तान उत्पादनमा विघ्न बाधा ल्याउँछ, तर दिन त पुत्र नै दिन्छ राहुले, तर पनि विघ्न बाधा दिनेछ। र बृहस्पति पुत्र कारक बृहस्पति पनि स्त्री कारक शुक्रकै घरमा गएर बसेको र शुक्रको साथमा नै बसेको हुँदा र यहाँ शुक्र नै बलवान रहेका छन् आफ्नो घरमा। अनि राहुद्वारा दृष्टले आंशिक चाण्डाल योग र केतुको साथमा पनि यहाँ बस्न गएको कारणले गर्दा यहाँबाट पनि पुत्र सुखमा केही समस्या, केही विघ्न यहाँ आउने देखिन्छ। पहिलो सन्तान यहाँ पुत्र सुख नै देखिएको छ र पुत्र प्राप्तिको लागि यहाँले तन्त्र मन्त्र र कुनै यज्ञ अनुष्ठानद्वारा यहाँले केही न केही उपाय गर्नुपर्ने अवस्था देखिन्छ। यहाँबाट एउटा लघु रुद्री लगाइदिनु पर्नेछ। भावचलित कुण्डलीमा पनि पञ्चम स्थानलाई चन्द्रमाद्वारा स्त्री ग्रहद्वारा नै देखिएको छ। तसर्थ यहाँ कन्या सन्तान हर प्रकारबाट यहाँ तुलना गर्दा पुत्री नै बढी देखिएको छ। यहाँ पुत्र सुखको लागि यहाँले केही उपाय गर्नै पर्ने हुन्छ। र जन्मकुण्डलीमा यहाँको सूर्य लग्नमा थियो भने भावचलित कुण्डलीमा सूर्य 12औं स्थानमा भएको कारणले गर्दा सूर्यले 12औं स्थानको फल दिने गर्दछ र सूर्यले 12औं स्थानमा बसेर सूर्य मङ्गलको युति बनाएको कारणले गर्दा यहाँलाई सानैदेखि सङ्घर्षको लागि, आफ्नो कर्मक्षेत्रको लागि, आफ्नो जीविकोपार्जनको लागि, रोजगारीको लागि प्रवासमा रहनुपर्ने अथवा आफ्नो घरदेखि टाढा रहनुपर्ने, विदेशमा जानुपर्ने अवस्था यहाँ अत्यन्त प्रबल योग बन्न गएको छ र सम्भावना छ यहाँलाई विदेशमै सेटल हुन पनि सक्ने सम्भावना प्रबल रहेको छ। चन्द्र कुण्डली अनुसार भने लग्नमा नै चन्द्र स्वगृह अवस्थामा रहेका छन्। त्यसैले कारणले गर्दा यहाँको व्यक्तित्व, यहाँको शालीन सौम्य स्वभाव, चञ्चल प्रवृत्ति रहे तापनि शिक्षा, साहित्य, सङ्गीत र कला क्षेत्रमा यहाँको अत्यन्त प्रबल दखल रहनेछ। र दशम स्थानमा बृहस्पति रहेको कारणले र चन्द्र र बृहस्पतिद्वारा चन्द्रकुण्डलीमा गजकेशरी नामक योग पनि उत्तम योग बन्न गएको छ। यसकारण यहाँलाई समाजमा ख्याति प्राप्त हुनेछ। कर्मक्षेत्रमा अत्यन्त उत्तम कोटिको जागिर पाउनुहुनेछ। यहाँले विदेशमा यहाँलाई सफलता मिल्नेछ र धनभावमा यहाँ माङ्गलिक योग निर्माण भएको हुँदा दाम्पत्य जीवनमा भने केही न केही समस्या रहनेछ, वैचारिक मतभेद रहन सक्नेछ र पारिवारिक समस्या, कुटुम्ब सुखमा केही कमी रहनेछ। आफन्तजनबाट अपेक्षाकृत फाइदा नमिल्न सक्छ र यहाँ कहिलेकाहीँ राम्ररी बोल्दा बोल्दै पनि बोलीद्वारा, यहाँको वाणीद्वारा, किनकि द्वितीय स्थानमा मङ्गल बसेको कारणले गर्दा वाणीमा केही कटुता, केही उग्रता आउन सक्ने सम्भावना रहेको छ। र तृतीय स्थानमा चतुर्ग्रह परेको कारणले गर्दा अत्यन्त यहाँ दाजुभाइ बन्धुबान्धवको सुख, दिदीबहिनीको सुख यहाँ अत्यन्त राम्रो मिठो बन्नेछ र महान पराक्रमी योग बन्न गएको छ। भाग्य स्थानमा चार ग्रहको दृष्टि पर्न गएकोले तीर्थ, व्रत, धार्मिक यात्रा भाग्यले साथ दिनेछ। अत्यन्त कुण्डली श्रेष्ठ बन्न गएको छ कुण्डली। र यहाँलाई अलिकति नवांश कुण्डलीतिर प्रवेश गरौँ। दाम्पत्य क्षेत्रको लागि यहाँलाई चतुर्थ स्थानको राहुले केही सुखमा कमी बनाउनेछ, तर कन्याको राहु उत्तम कोटिको भएको हुँदा गाडी, वाहन, घर, गृहको सुख हुन त हुन्छ, तर केही सङ्घर्षशील रहेर हुन्छ र 42 देखि 46 वर्षको उमेरमा यहाँलाई केही कष्ट रहन सक्नेछ। या 46 वर्ष काटेपछि यहाँलाई गाडी, वाहन, घरको सुख, स्वतन्त्र सुख, स्वदेशमा आएर बस्न पाउने सुख बल्ल रहन्छ। त्यहाँभन्दा पहिला 42 वर्षभन्दा पहिला यहाँलाई आफ्नो जन्मभूमिबाट टाढै रहनुपर्ने अवस्था रहन्छ, किनकि चतुर्थ स्थान जन्मभूमि भएको कारणले गर्दा राहुले यहाँबाट टाढा लैदिन्छ। र नवांश कुण्डलीमा सप्तमेश बृहस्पति 12औं स्थानमा गएका छन्। दाम्पत्य जीवनबाट आफू टाढिनु पर्नेछ, आफू परदेशमा रहनुपर्नेछ या केही न केही यदि या त मिलनमा केही कमी रहनेछ, केही डिस्कस रहनेछ, अथवा यदि मिलन राम्रो छ, सुमधुर सम्बन्ध छ भने आफ्नो पत्नीबाट आफू अन्यत्र टाढा जानुपर्नेछ, विदेशी स्थानमा जानुपर्नेछ। र आफ्नो सातौँ स्थानदेखि छैटौँ स्थानमा बृहस्पति पर्न गएको कारणले गर्दा पत्नीको स्वास्थ्यमा पनि यहाँ समस्या आउनेछ। चन्द्र मङ्गलको यदि महालक्ष्मी योग बन्न त बनेको हुन्छ केन्द्रमा यदि यही योग हुन्थ्यो भने, तर छैटौँ स्थानमा पर्न गएको कारणले र यहाँ चन्द्रमा नीच र मङ्गल आफ्नै घरको हुँदा नीच भङ्ग राज्य पनि बन्न गएको छ र महालक्ष्मी योग बन्न गएको कारणले गर्दा शत्रु त नाश हुन्छन्। तर अष्टम स्थानमा पत्नीको आयु स्थानमा सूर्य र शनि रहेका छन्, तर सूर्य शनि आफ्नै घरमा रहेको कारणले गर्दा दीर्घायु योग त बनाउँछ, तर पनि केही उहाँको छातीमा समस्या ल्याउने सम्भावना रहन सक्छ। पत्नीको स्वास्थ्यमा केही न केही कतै न कतै बाधा अवश्य आउनेछ। दशमांश कुण्डली अनुसार दशममा चन्द्र शुक्रको युति महान चक्रवर्ती छत्र योग बन्न गएको छ। सूर्य बृहस्पति सातौँ स्थानमा रहेका छन्, जो दशम कर्म व्यापार रोजगार क्षेत्र व्यापार क्षेत्रका मालिक सूर्य दशमेश सूर्य सप्तम स्थानमा आएर बसेका छन्। दशमेश सूर्य सप्तम स्थानमा र सप्तमेश शुक्र दशम स्थानमा स्थान परिवर्तन योग बनाएका छन्। यहाँ आफ्नो उत्तरार्धमा आएपछि यहाँले सुरुको जीवन केही विदेशमा रहेर सङ्घर्ष गरे तापनि उत्तरार्धमा आएपछि यहाँलाई अत्यन्त सुखद आफ्नै घर परिवारको नजिक रहेर स्थिर राशि छन् सप्तम स्थानमा। आफ्नो स्थिर कारकमा बृहस्पति उच्च कोटिको यहाँ व्यापारिक योग या रोजगारमा यहाँलाई सफलता मिल्नेछ, किनकि दशम कर्मदेखि आफ्नो दशमदेखि दशम भावात भावात नियम अनुसारले दशमको मालिक आफ्नो स्थानदेखि दशम स्थानमा गएर बस्छ भने अत्यन्तै कर्मक्षेत्रमा सफलता रहनेछ र यहाँलाई भविष्यमा आएर उत्तम कोटिको आफ्नो व्यवसायमा सफलता मिल्नेछ। यहाँले व्यापार अवश्य गर्नुहुनेछ र व्यापारको क्षेत्रमा भन्नुपर्दा यहाँले दुध डेयरी पनि खोल्न सक्नुहुन्छ, फेन्सी खोल्न सक्नुहुनेछ या मोटर पार्ट्स पनि खोल्न सक्नुहुनेछ, किनकि यहाँ शनि चतुर्थ स्थानमा आफ्नो महान बलवान छ। शनि गाडी वाहनको सोरुम, स्कुटी यस्ता कुनै पनि गाडी वाहनहरूको सोरुम पनि खोल्न सक्नुहुनेछ र टेक्निकल क्षेत्रमा मोटर पार्ट्सहरू टेक्निकल क्षेत्र गर्न सक्नुहुनेछ। कुनै होटल, रेस्टुरेन्ट या खाजा पसल, कुनै पनि उत्तम कोटिको गेस्ट हाउस यस्तो खालको पनि यहाँले गर्न सक्नुहुनेछ। यहाँको विशेषता भनेको यस कुण्डलीमा व्यवसाय क्षेत्रमा भने अत्यन्त सफल योग रहेको छ। यहाँको जन्म शनिको महादशामा भए तापनि यहाँ भोग्य दशा कटाउँदाखेरि शनि मात्र 2 महिना मात्र रहन्छ यहाँ। त्यस पश्चात 19/9/1987 देखि 30/11/1987सम्म यहाँ शनि 2 महिना मात्र भोग गरेको छ, यहाँ जम्मा 2 महिनासम्म। त्यसपछि यहाँलाई 30/11/2087 देखि लिएर 30/11/2004सम्मको लागि यहाँलाई बुधको महादशा रहन्छ, जो कि यहाँ 17 वर्ष 2 महिना पुग्नुहुन्छ। तबसम्म यहाँ बुधको महादशा रहेको छ। जबसम्म बुधको महादशा रहन्छ तबसम्म यहाँ दशम स्थानको प्रति लग्नमा गएर बसेको हुँदा 17 वर्षसम्म बुधले राम्रो फल दिन्छ यहाँको लागि। मान सम्मान, सत्ता, अधिकार, पढाइ क्षेत्रमा केही विघ्न बाधा भए पनि यहाँले आफ्नो पढाइमा ट्यालेन्ट नै महसुस गर्न पाउनुहुनेछ 17 वर्षसम्मको लागि। 17 वर्षपछि यहाँलाई केतुको दशा सुरु हुन्छ र 24 वर्षसम्म 17देखि 24 वर्षको अवस्था यहाँलाई केही सङ्घर्षशील रहनेछ र केही मानसिक टेन्सन, भ्रमित, मुखमा कतै चोटपटक या दाग कुनै न कुनै केही रहन सक्ने, त्यो अवस्थामा केही चोटपटकको पनि योग रहन सक्नेछ यहाँलाई, किनकि सूर्यको साथमा ग्रहण पनि बनाएको छ तसर्थ। र केतुको साथमा पनि यहाँलाई राहुको दृष्टि र केतुको शुक्रको साथमा यहाँ व्यभिचार योग पनि बन्न गएको कारणले गर्दा त्यो समय यहाँलाई केही जटिल सम्बन्ध रहनेछ। 17देखि 24 वर्षको अवधि यहाँलाई त्यति राम्रो देखिने छैन, रहने छैन। र 30/11/2011देखि 30/11/2031सम्मको लागि यहाँलाई जो कि अहिले 44, यहाँलाई 44 वर्ष, अहिले 31 वर्ष पुग्नुभयो र 44 वर्ष पुग्दासम्मलाई यहाँलाई शुक्रकै महादशा रहनेछ। तबसम्म शुक्र पनि यहाँ नीचभङ्ग राजयोगमा भए तापनि शुक्र कुमार अवस्था, शुक्र कुमार यहाँ शुक्र वृद्ध अवस्थामा रहेका छन्, सूर्य कुमार नै वृद्ध अवस्थामा रहेका छन् र व्यभिचार योग पनि बनाएको कारण र सूर्यको साथमा रहेको कारणले गर्दा दाम्पत्य क्षेत्रमा केही समस्या रहनेछ र प्रेम क्षेत्रमा पनि यहाँ त्यति खासै प्रेम विवाह या प्रेम योगमा त्यति सफलता देखिएको छैन, किनकि पञ्चम र सप्तमेशको यहाँ कनेक्सन बनेको छैन। सातौँ स्थानमा राहु बसेका छन्, जो कि विच्छेदात्मक ग्रह हो। यहाँ दाम्पत्य जीवनमा केही न केही विच्छेदात्मक रहिरहने योग बनाइरहन्छन् राहुले यहाँ। र केतु र बृहस्पतिको योगमा यहाँ कुनै कनेक्सन नबनेको हुँदा, पञ्चमेश र सप्तमेशको यहाँ कुनै कनेक्सन नबनेको हुँदा प्रेम क्षेत्रमा त्यति अग्रणी यहाँ मैले देख्न भन्न सकिनँ। सकभर यहाँलाई प्रेम नगरेको राम्रो हुन्छ र एकतर्फी प्रेम हुन सक्ने सम्भावना पनि रहेको छ यहाँ शनिले आफ्नो घरलाई पञ्चममा हेरेको हुँदाखेरि। तर पनि अन्तिमसम्म निचोडमा लिँदाखेरि यहाँ प्रेममा क्षेत्रमा सफलता यहाँलाई मिल्ने छैन। म यहाँ हजुरलाई विंशोत्तरी दशा बताउँदैछु। विंशोत्तरी अनुसारले 2044 वर्षसम्मलाई यहाँलाई शुक्रको महादशा छ। यसै गरी 44देखि 51 वर्ष पुग्दासम्मलाई यहाँलाई सूर्यको महादशा रहन्छ र 151देखि 61 वर्षसम्म सूर्यको महादशामा यहाँलाई कति राम्रो कति नराम्रो रहन सक्नेछ, किनकि सूर्य यहाँ व्यय स्थानको मालिक भएर लग्नमा बसेको कारणले गर्दा आँखामा समस्या ल्याउनेछ, राजदण्ड नभोग्नु पर्नेछ। त्यो बेलामा सूर्यको महादशा यहाँ त्यति राम्रो हुने छैन, किनकि शत्रु शुक्रको साथमा पनि रहेका छन्, केतुको साथमा छ, राहुले ग्रहण योग बनाएका छन् र व्ययस लग्नमा आउनु शारीरिक कष्ट, दुःख, पीडा, सरकारी क्षेत्रमा बाधा विघ्न बाधा, परदेशी जीवन बनाउनु पर्ने अवस्था यहाँलाई सूर्यको महादशा त्यति राम्रो यहाँलाई बित्ने छैन, जो कि 44देखि 51 वर्षको बिचमा आउनेछ सूर्य। र 51देखि 61 वर्षको अवस्था रहँदा यहाँले चन्द्रमाको दशा रहनेछ र चन्द्रमा लाभ स्थानमा गएर आफ्नै घरमा बसेको हुँदाखेरि लाभेशको दशामा अनेक प्रकारका लाभहरू, स्त्री समुदायबाट लाभ, गोरसको घरमा राम्रो छ एकदम त्यति बेला हजुरलाई यहाँको चन्द्रमाको एकदम राम्रो समय रहनेछ। त्यो बेलामा मिष्ठान्न पकवानहरू खान पाउनुहुनेछ, स्वादिष्ट भोजनहरू प्राप्त हुनेछ र स्त्रीवर्ग समुदायहरूबाट, माताहरूबाट यहाँलाई राम्रो सुख शान्ति मिल्नेछ। 51देखि 61 वर्षको समय राम्रो रहनेछ यहाँको लागि। र 61 वर्षदेखि 68 वर्ष यहाँ जब पुग्नुहुन्छ तबसम्म यहाँलाई मङ्गलको दशा रहनेछ। मङ्गलको दशा त्यति राम्रो मानिँदैन यहाँको, किनकि माङ्गलिक योग बनाएर बसेको छ र पराक्रम स्थानको मालिक व्यय स्थानमा गएर बसेको हुँदा बन्धुबान्धवलाई त्यो बेलामा कतै न कतै बन्धुबान्धवसँग झगडा हुनु पर्न सक्ने सम्भावना रहन्छ र आफूलाई पनि खुट्टामा चोटपटक लाग्न सक्ने, आफ्नो अङ्कलहरू चाचाहरूसँग पनि केही विवादहरू पर्न सक्ने र शत्रुद्वारा केही आक्रमण, गुप्त आक्रमण हुन सक्ने सम्भावना यहाँ रहेको छ। मङ्गलको पालामा सावधान रहनु होला त्यति बेला। र 68 वर्षदेखि 86 वर्षसम्म यहाँलाई राहुको महादशा छ। 81 वर्षमा पुग्दा यहाँलाई केही कष्टको योग बनेको छ, एउटा खड्को योग छ 81 वर्ष पुग्दासम्मलाई। त्यस पश्चात यहाँलाई 84 गर्ने योग बन्न सक्छ। यदि 81 वर्ष काट्नुभयो भने यहाँले 84 गर्न सक्ने सम्भावना प्रबल रहेको छ। र अब हामी जाउँ केही तुर्भागी तर्फ। तुर्भागी दशा अनुसार यहाँलाई जन्मदाखेरि 12 वर्ष 8 महिनासम्म शनिको महादशा थियो। शनिको महादशा यहाँलाई सङ्घर्षशील बनायो, किनकि शनि तृतीय स्थानमा रहेका छन्। त्यस कारणले गर्दा तृतीय स्थानबाट अत्यन्त मेहनतको घरमा गएर बसेको हुँदा र स्वयं शनि पनि मेहनतका र सङ्घर्षशील ग्रह भएको कारणले गर्दा जबसम्म शनिको महादशा रहन्छ तबसम्म यहाँ जबसम्म 12 वर्ष 8 महिनासम्म पुग्नुभयो तबसम्म यहाँले धेरै सङ्घर्ष गर्नुभयो। विद्या क्षेत्रको लागि पनि अत्यन्तै सङ्घर्ष गर्नु परेको थियो यहाँलाई। त्यसपछि बुधको महादशा रहन्छ यहाँलाई जबसम्म 24 वर्ष पुग्नुभयो, 24 वर्षमा बुधको महादशा थियो र हुनसक्छ सायद 24 वर्षमा यहाँलाई विवाह पनि योग बन्न गएको छ। तर लग्नमा शुक्र बुध सबैको यहाँ अनुमान गर्दाखेरि यहाँलाई 26 वर्षमा यहाँको विवाहको योग राम्रो देखिएको छ, तर 24देखि विवाहको योगलाई यहाँ शुभ योग बन्न गएको छ। र त्यसपछि यहाँलाई 24 वर्ष पश्चात 28 वर्ष 8 महिनासम्म केतुको महादशा थियो, त्यो त्यति राम्रो समय थिएन। बिहा गरेपछि यहाँलाई केही सङ्घर्षशीलको अवस्था रहन सक्न सक्छ। यहाँलाई या परदेश आफू घरबाट पत्नीबाट श्रीमतीबाट टाढिएर विदेशमा जानुपर्ने हुन सक्ने सम्भावना यहाँलाई रहन्छ। यहाँलाई 28 वर्ष 8 महिनादेखि 13 वर्ष 4 महिनासम्मको समय यहाँलाई शुक्रको योग छ। 42 वर्ष पुग्दासम्मलाई शुक्रको योगमा यहाँले अत्यन्त पत्नी सुख, दाम्पत्य जीवनमा सुख, प्रेमिल सुख, सबै प्रकारको सुखहरू पाउनु पर्ने यहाँ सम्भावना रहन्छ। तर राहुको दृष्टिद्वारा र केतुको युतिद्वारा र सूर्यको साथमा यदि शुक्र रहन्छ भने अनेक प्रकारका यहाँ राजयोग हुँदाहुँदै पनि समग्रमा भन्नुपर्दा सूर्यको साथमा रहेको शुक्रले दाम्पत्य जीवनमा केही पीडा, केही कष्ट, केही समस्या ल्याइदिन सक्छ यहाँ र आँखामा पनि समस्या आउन सक्ने हुन्छ, यात्राहरू धेरै गर्नुपर्ने हुन्छ र खर्चालु योग समय रहन सक्छ यहाँको लागि। र केही स्त्री समुदायद्वारा केही न केही कतै न कतै यहाँ आरोप पनि सहनुपर्ने अवस्था रहन्छ, किनकि व्यभिचार योग बनेको छ शुक्रले, विपरीत लिङ्गीपट्टि बढी आकर्षित रहन सक्ने सम्भावना रहन सक्छ। र दाम्पत्य जीवनमा साथैमा राहु पनि बसेको हुँदा त्यस समयमा यो समयमा थोरै सङ्घर्षकारी समय रहेको छ। त्यसपछि यहाँलाई 42 वर्षदेखि 46 वर्षसम्म सूर्यको महादशा रहनेछ। सूर्यको समय बितेर यहाँलाई सूर्य पनि त्यति राम्रो यहाँ रहने छैन सूर्य पनि, किनकि व्यास भएर आएको छ सूर्य। र 52 वर्ष 8 महिनासम्म चन्द्रमाको महादशा रहन्छ। चन्द्रमाको समय यहाँलाई राम्रो रहनेछ, अत्यन्त श्रेष्ठ रहनेछ। र चन्द्रमादेखि 52 वर्ष 8 महिनादेखि लिएर यहाँलाई 57 वर्ष 4 महिना पुग्दा मङ्गलको महादशा रहनेछ। मङ्गलको समय त्यति राम्रो यहाँलाई मानिने छैन। त्यो बेलामा पनि दाम्पत्य जीवनमा सङ्घर्ष रहनेछ, बन्धुबान्धवद्वारा केही न केही विघ्न बाधा रहनेछ र चोटपटकको समस्या, एक्सिडेन्टको समस्याहरू यहाँ आउनेछ यहाँको लागि।
त्यस पश्चात यहाँलाई 69 वर्ष 4 महिनासम्म राहुको महादशा छ। राहुको महादशा लग्नैमा सप्तममा बसेर दैनिक रोजगारमा केही असर पर्न सक्नेछ। दैनिक जीवनयापनमा केही विघ्न बाधा असहजको महसुस हुनेछ, मन भ्रमित रहनेछ र केही छलकपटद्वारा मान्छेहरूले छकाउन सक्नेछन्। ऋण दिँदा लिँदा त्यो समयमा अत्यन्त ख्याल राख्नुहोला। 80 वर्षसम्म, त्यस पश्चात 80 वर्षसम्म पुग्दा यहाँलाई बृहस्पतिको महादशा छ। चूँकि बृहस्पति एक शुभ अमृतमयी ग्रह र यस लग्न अनुसार यहाँ योगकारक हुँदाहुँदै पनि चतुर्थेश र सप्तमेश योगकारक हुँदाहुँदै पनि केन्द्राधिपति दोष लगाएर अष्टममा गएर बसेका छन्। तसर्थ साथमा बग्री पनि रहेका छन्। यसकारण यहाँ आकस्मिक धनलाभमा केही सेयर सट्टामा त केही लाभ त गराउन सक्छन्। कुनै आध्यात्मिक योग साधना आध्यात्मिकतिर रुचि त बढ्नेछ, तर भौतिक वस्तुहरूको लागि भने यहाँ बृहस्पतिबाट पनि अपेक्षाकृत लाभ हुने छैन। तीर्थयात्रा धार्मिक यात्राहरू हुनेछन् त्यस समयमा। र यहाँलाई यदि 80 वर्ष काट्नुभयो भने त्यसपछि यहाँ शनिको समय आएको छ, थोरै कष्ट रहेको छ। 81 वर्षमा थोरै कष्ट रहेको छ र वर्तमानमा यहाँलाई चलेको छ, वर्तमानमा यहाँलाई दशा चलिरहेको छ। 30/1/2019 देखि 30/1/2022 सम्मलाई शुक्रमा शनिको महादशा रहेको छ। शुक्रमा शनि त्यति राम्रो हुने छैन यहाँलाई। यो पनि मित्र त हुन त शुक्रको लागि शनि मित्र हो, तर शुक्र भोग विलास भौतिक पदार्थको सुख शान्तिको कारक हो भने शनि यस्ता प्रकारबाट यहाँ शनिले राम्रो दिँदैन शनिले, किनकि शनि एक विरक्त अन्धकार अँध्यारो दुःख कष्ट पीडा एक न्यायाधीश भएको कारणले गर्दा शनिको पालामा प्राय मान्छेहरूलाई केही कष्ट नै हुन्छ, किनकि ऊ न्यायचक्रको घडीमा र परीक्षामा रहेको हुन्छ। त्यसपछि यहाँलाई 2022 देखि 2024 सम्मको लागि शुक्रको महादशामा बृहस्पतिको अन्तर्दशा आउँछ। यो समय यहाँको लागि अत्यन्त सुखद रहनेछ। र योगिनी अनुसार यहाँलाई योगिनी अनुसार 3 वर्ष जन्मदा यहाँको जन्मदाखेरि योगिनी महादशामा धानिकाको महादशामा जन्माउनु भएको थियो र धान्य 3 वर्षसम्म धानिका एकदम अत्यन्त राम्रो बित्नेछ र 7 वर्षसम्म भ्रामरी, 3 वर्षदेखि 7 वर्षसम्मको यहाँ भ्रामरीको पालामा यहाँ केही कष्ट रहन्छ। त्यस पश्चात 7 देखि 12 सम्म भद्रिका राम्रो छ। भद्रिकादेखि 18 वर्षसम्मको लागि फेरि यहाँ पढाइमा विघ्न बाधा आउने समस्या रहन्छ। मन एकदम मनमा उल्कापात रहने, मन अशान्त रहने, चञ्चल रहने, भ्रमित रहने कारणले गर्दा पढाइमा बाधा विघ्न बाधा परेर पढाइ छुट्न सक्छ यहाँ सम्भावना। र कुनै रोग बिमारले पनि यहाँ सताउन सक्नेछ। खर्चालु योग बनेको छ। त्यति राम्रो समय देखिएन यहाँ 12 देखि 18 को समय। र 18 देखि 25 वर्षको समय सिद्धाको पालो छ। विवाह यताउता सबै कुरा यहाँ राम्रो छ 25 वर्षसम्म। त्यसपछि 33 वर्षसम्म सङ्कटको पालो छ, त्यो पनि साह्रो सङ्घर्षशील नै रहनुपर्नेछ। हजुर अहिले 31 वर्ष पुग्नु भएको छ भने यहाँ 33 वर्षसम्म सङ्कटको पालो रहेको कारणले गर्दा अझै 2 वर्षको लागि यहाँ सङ्कटको समय रहेको छ र थोरै केही चुनौतीहरूको सामना गर्नुपर्नेछ अझै 2 वर्षको लागि। त्यसपछि 34 वर्षमा मङ्गल माङ्गलिक ऐतिहासिक कार्य हुन्छ, पुत्र प्राप्तिको योग बन्न सक्नेछ यहाँ 34 वर्षमा। र 36 वर्षमा पनि कतै राम्रो कतै नराम्रो पिङ्गलाको दशा ठिकै ठिकै रहन्छ। 39 वर्षसम्म धान्यका राम्रो छ यहाँलाई। त्यसपछि 43 वर्षसम्म 39 देखि 43 वर्षको समयको राम्रो राम्रो देखिँदैन, भ्रामरीको पालो छ, मन भ्रमित रहनेछ, अनेक प्रकारका समस्याहरू रहनेछन्। र 48 वर्षसम्म भद्रिकाको पालो छ। 43 देखि 48 वर्ष पुग्दासम्मलाई यहाँलाई अत्यन्त राम्रो छ योगिनी महादशा अनुसार। र 48 देखि 54 सम्म पनि त्यति राम्रो समय छैन, उल्काको पालो छ। त्यस पश्चात यहाँलाई 54 देखि 61 वर्षसम्म सीताको पालो छ, त्यति बेला अत्यन्त राम्रो हुनेछ। र 69सम्म सङ्कट छ, त्यो पनि राम्रो रहने छैन। र 69 देखि 71 वर्षको समय यहाँ राम्रो छ। त्यसपछि 72 वर्ष पिङ्गला कति राम्रो कति नराम्रो ठिक मध्यम दशा रहन्छ। 75 वर्षसम्म ठिकै छ यहाँलाई राम्रो छ। 75 देखि 72 देखि 75को अवस्था राम्रो छ। 79सम्ममा अब त्यति राम्रो छैन, भ्रामरी छ। र 84सम्म यदि 79 80सम्ममा राम्रो छ। 81 वर्षमा केही खट्को छ यहाँलाई, केही कष्ट रहन सक्नेछ। भ्रामरी काटेपछि भद्रिकाको पालो अत्यन्त राम्रो छ, 84 गर्ने योग बन्न सक्नेछ यहाँलाई। यदि 81 वर्ष काट्नुभयो भने 84 राम्रोसँग गर्नुहुन्छ र 85 वर्षसम्मको यहाँको आयु यहाँलाई ज्योतिष गणना अनुसार भन्न सकिन्छ। हुन त आयु हामीले भन्न मिल्दैन, किनभने भगवान् ईश्वरको सिवा हामीले आयु तोक्न कसैलाई पनि मिल्दैन, कसैको आयु जान्न सकिँदैन। तर ज्योतिषको आधारले यहाँ भन्नुपर्दा 85 वर्षसम्मको आयुमान यहाँ हजुरलाई निकाल्न केही समय रहन्छ। र खास भनेर यहाँलाई 81 वर्षसम्मको लागि भन्न सकिन्छ, किनकि 79देखि यहाँ भ्रामरी सुरु भएको छ, 84सम्म भद्रिका सुरु छ। त्यस कारणले गर्दा 84 पूजा गर्ने योगसम्म यहाँ राम्रो भनेको छ यहाँको लागि। हजुरहरूलाई आज मैले जे जस्तो जाने त्यति हजुरहरूलाई मैले यहाँ केही फल बताएँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो सुनेर हेरेर क्रिया प्रतिक्रिया दिनुहोला, प्रतिक्रिया दिन नभुल्नुहोला। र यति बेरसम्म हजुरले तारानाथ ज्योतिष युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै आजको बसाइबाट म हजुरहरूबाट बिदा लिन चाहन्छु, आफ्नो वाणीलाई यहीँ बिदा लिन चाहन्छु। हवस् त नमस्कार। जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।